त्यसै गरी विशेष अतिथिको रूपमा वडा नम्बर 3 का वडा अध्यक्ष आसफिर गुरुङ सरलाई आसन गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य हेमन्ता गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसीन वडा सदस्य, पूर्व वडा अध्यक्ष, कार्यपालिका सदस्य, शाखा प्रमुखज्यूहरू र अन्य उपस्थित सम्पूर्णमा मेरो तर्फबाट यथास्थानमा आसन गर्नुको लागि म अनुरोध गर्दछु र गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रमलाई ढिलाइ नगरिकन यो प्रत्येक वर्ष मनाउँदै आइरहेको छ। यसले 33औं संस्करण पार गरेको छ। हामीले अस्ति अपाङ्ग दिवसको अवसरमा 18 मङ्सिर 2081 डिसेम्बर 3 को दिन हामीले वडा नम्बर 1, 3 र 2 मा वितरण गरेका थियौँ। एकमा वडा अध्यक्षको अनुपस्थितिले त्यहाँ वितरण हुन सकेन। यो विश्वभर अहिले विश्वको कुल जनसङ्ख्याको 16% जनसङ्ख्या यो अपाङ्गबाट ग्रसित भएर केही न केहीको अपाङ्गबाट ग्रसित भइरहेको अवस्था छ। हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई उहाँहरूलाई यो सामान सामग्री हस्तान्तरण गरिदिनु हुन म सादर निवेदन गर्दछु। नाम छ हाजिरको लागि हाम्रो दुईजना सचिव कता हुनुहुन्छ? तपाईँले गरिदिनु न आउनु। रमेश श्रेष्ठ सरलाई म सहजीकरणको लागि निवेदन गर्दछु। तपाईँले यहाँ हस्ताक्षर गरिदिनु, हस्ताक्षर बी कुमारी गुरुङ, ल फोटो खिचिदिनु हुन हाम्रो फोटोग्राफर साथीहरूलाई म अनुरोध गर्दछु।
यहाँ अपाङ्गलाई
ल सहभागीज्यूहरूलाई ताली पड्काएर सम्मान कार्यक्रमलाई हौसला बढाइदिन अनुरोध गर्दछु।
यतो मोदे मा या
गुरुङ। त्यसै गरी गमप्रसाद गुरुङ, गमप्रसाद गुरुङ उहाँ अनुपस्थित भएको भए उहाँको आफन्तहरूले नै बुझिदिन म अनुरोध गर्दछु। त्यसै गरी गोपीमान गुरुङ, गोपीमान गुरुङ सामग्री बुझेको हकमा उहाँको नाम र उहाँको सिग्नेचर लिइदिनु होला म्याडम है। थोदी गुरुङ, थोदी गुरुङ। त्यसै गरी निरज गुरुङ, त्यसै गरी प्रकाश गुरुङ, त्यसै गरी बलबहादुर गुरुङ भन्ने दलबहादुर गुरुङ। ठिक छ, सिग्नेचर नछुटाइदिनु होला म्याडम। मैले यहाँ नाम पढिन, क्रमशः पढ्दै जानेछु किनभने हाम्रो अर्को पनि कार्यक्रम रहेको हुनाले यसलाई म छिटो बिट मार्न चाहन्छु। त्यसै गरी बम कुमारी गुरुङ, आफन्तले सामान बुझ्नु भएको छ भने उहाँको नाम र सिग्नेचर गराइदिनु होला, म निवेदन गरेँ यति। त्यसै गरी बुद्धिमाया विक, बुद्धिमाया विक।
के नाम हो? बम कुमारी गुरुङ, बुद्धिमाया विक। त्यसै गरी मनबहादुर गुरुङ, मनबहादुर गुरुङ। त्यसै गरी मङ्गलबहादुर विक। त्यसै गरी एमन घरती, यमुना घरती, सरी यमुना घरती। त्यसै गरी रणबहादुर गुरुङ, रणबहादुर गुरुङ।
आया बिदो। यो माथि आया नि टिप बिदो।
त्यसै गरी रणबहादुर गुरुङ, लक्ष्मी गुरुङ, बेनी गुरुङ, बेनी गुरुङ। त्यसै गरी हस्तबहादुर गुरुङ, हस्तबहादुर गुरुङ, कृपया अगाडि आइदिनु होला। त्यसै गरी हुमबहादुर गुरुङ, हुमबहादुर गुरुङ। अनुपस्थित हुनुभएको छ भने यो हामी सामग्री हाम्रो यो वडामा 21 जना हुनुहुन्छ, पूर्ण अपाङ्गता र अति अपाङ्गता। जो जसले बुझ्नु भएको छैन उहाँहरूले वडा कार्यालयमा भरपाई गरी यो सामग्री बुझेर लिएर त्यसको भरपाई गाउँपालिकामा पठाउन म सचिवजीलाई अनुरोध गर्दछु।
我छिराइ नै आफाङ पाए नै।
ल, 4 जना अनुपस्थित हुनुभएको छ, हामीले 17 जनालाई वितरण गर्यो भर्खरै। 4 जनाले चाहिँ वडा सचिवजीसँग सम्पर्क गरेर हस्ताक्षर गरेर त्यो खबर हजुरहरूले पुर्याइदिनु होला जो उपस्थित हुनुहुन्छ। ल, म यो कार्यक्रमलाई, यो पहिलो सत्रको कार्यक्रमलाई म टुङ्ग्याउन चाहन्छु।
र विशेष अतिथि र प्रमुख अतिथिज्यूले सामग्री
नासी
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्ण सहभागीहरूमा म आभार प्रकट गर्न चाहन्छु। र ढिला नगरिकन अब आजको यस अपाङ्गता दिवस समारोह कार्यक्रमको आफ्नो अपाङ्ग दिवसको अवसरमा शुभकामना मन्तव्यसहित आफ्नो केही भनाइ राखिदिनु हुन म आजको यस कार्यक्रमको अतिथि, प्रमुख अतिथि, गाउँपालिका श्रद्धेय अध्यक्ष श्री सूर्यप्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक पोलासत्र गाउँपालिकाको प्रमुख प्रशासक माधव सर। यो पहिलो कार्यक्रम 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान तथा राहत वितरण कार्यक्रमको अध्यक्ष यसै वडाको वडा अध्यक्षज्यू, पोलासत्र गाउँपालिकाको उपाध्यक्षज्यू, पोलासत्र गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षज्यू, पोलासत्र गाउँपालिका गाउँ कार्यपालिकाको सदस्य हेमन्त बहिनी, यसै वडाको निर्वाचित वडा सदस्यज्यूहरू, वडा नम्बर 3 को वडा सदस्य, हामी सबैले चाहिँ उच्च पार्न जरुरी छ। हाम्रै छोरा हाम्रै छोरी होइन, त्यसकारण त्यो ढङ्गले चाहिँ हामीले सोध्न जरुरी छ। त्यसकारण चाहिँ उहाँहरूमा क्षमता नभएको होइन, यो कुरो यति मात्रै फरक हो कि हामीसँग भएको क्षमता र उहाँहरूसँग भएको क्षमता फरक हो, फरक क्षमता उहाँहरूसँग चाहिँ निहित छ। त्यसकारण चाहिँ देश विकास निर्माणको लागि, समाज विकास निर्माणको लागि उहाँहरूको क्षमता, उहाँहरूभित्र अन्तर्निहित लुकेको प्रतिभालाई समाजमा, समाजको विकासको लागि चाहिँ हामी सँगसँगै लान सक्नुपर्छ। समाज विकास भनेको समाजको विकासको कुरा गरिरहँदा अपाङ्गता भएको व्यक्तिले एकातिर राखेर, एकातिर पन्छाएर हामीले समाज विकासको चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। सँगसँगै जाने हो, केही महिला, केही दलित, केही पुरुष, केही युवा, सबै चाहिँ जुरुक्क चाहिँ उठेर चाहिँ विकासको लागि, समृद्धिको लागि सँगसँगै अगाडि बढ्न जरुरी छ। त्यसकारण चाहिँ यो एउटा चाहिँ के अरे सानो हेर्दाखेरि सिरक जस्तो देखिए पनि अहिले चाहिँ जाडोको याम पनि सुरु भइसकेको छ। केही न केही उहाँहरूलाई चाहिँ न्यानोपन, थप न्यानोपन उहाँहरूले महसुस होस् भन्ने हिसाबले गाउँपालिका सरकार, स्थानीय सरकार भएको हिसाबले तपाईँहरूकै घर दैलोमा छ, तपाईँहरूकै साथमा छ भन्ने हिसाबले गाउँपालिकाबाट धेरै साना साना कार्यक्रमहरू अगाडि बढिराखेको तपाईँहरूलाई थाहा छ। अघिल्लो वर्ष हामीले स्वेटर बाँडेका थियौँ, होइन, कपडा बाँडेका थियौँ। यसपटक फेरि हामी सिरक मार्फत तपाईँहरूको चाहिँ वडा वडा आइपुगेका छौँ। त्यसकारण चाहिँ गाउँपालिका सरकार तपाईँहरूसँग टाढा छैन, नजिकै छ। तर एउटा कुरो चाहिँ के कुरो सत्य हो भने गाउँपालिकासँग धेरै पैसा हुँदैन, थोरै पैसा हुन्छ। गाउँपालिकाले फेरि अब धेरै हेर्नुपर्ने, धेरै क्षेत्र हेर्नुपर्ने हुन्छ, खेलकुद हेर्नुपर्ने हुन्छ, युवाहरूलाई हेर्नुपर्ने हुन्छ, किसानहरूलाई हेर्नुपर्ने हुन्छ, होइन, त्यसमा विकास निर्माणमा अगाडि बढ्नुपर्ने हुन्छ, सँगसँगै के अरे विपदमा चाहिँ गाउँपालिका अगाडि बढ्नुपर्ने हुन्छ। तर जे जति पैसा भए पनि तपाईँहरूकै साथमा गाउँपालिका यो विभिन्न किसिमका कार्यक्रम मार्फत सधैँ रहेको तपाईँहरूले पक्कै पनि अनुभूति भएको हुनुपर्छ। हामी चुनाव जितेर आएको धेरै आधा समय बितिसकेको छ। यो आधा समयको समयमा हामीले आफ्नो बर्गतले भ्याएसम्म हामीसँग जे स्रोत र साधन छ त्यो स्रोत र साधनमा जनतामै समर्पित गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। समस्या धेरै छन्, सधैँ समस्याको कुरा मात्रै गरिराख्दाखेरि हामी कहीँ पनि पुग्न सक्दैनौँ, होइन। स्कुलमा समस्या होला, शिक्षा क्षेत्रमा समस्या छ, स्वास्थ्यमै समस्या छ, बाटोको कुराहरू चाहिँ अब हिजो मात्र चाहिँ यहाँ के अरे मन्त्रीज्यू चाहिँ यहाँ आउनु भएर चाहिँ धेरै कुराहरू भएको छ। अहिले म्याद सकिएको छ। नेपालको विकासको प्रणाली, ठेक्का प्रणाली, ठुल्ठुलो भएको व्यक्तिहरूको हेराइमा फरक हुनुपर्छ। हाम्रो कुनै कसैको पनि ठेगान छैन। हामी गाडीमा के हुने हो, प्लेनमा के हुने हो देखिराखेका छौँ, टेलिभिजन हेरिराखेका छौँ।
त्यसकारण चाहिँ हामीले चाहिँ उहाँहरूप्रति एउटा चाहिँ सद्भाव चाहिँ कायम गरौँ होइन, त्यो ढङ्गले अगाडि बढाउँ। यति कुरो राख्दै म उहाँहरूको एकदम सुख शान्तिको चाहिँ समृद्धिको कामना गर्न चाहन्छु। र हाम्रो गाउँपालिकाभरि 130 जना यस्ता अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ र संसारैभरि हुनुहुन्छ। धेरै हक अधिकारहरू चाहिँ कानुनले पनि व्यवस्था गरेको छ। हक अधिकार हामीले पनि खोज्ने हो, कानुनमा लेखेर मात्रै चाहिँ त्यो स्थापित हुने होइन। व्यवहारकै बाहिर ल्याउनु स्थापित गर्नको लागि चाहिँ हामी सबै जागरुक हुन आवश्यक छ। तपाईँहरू जागरुक हुनुहोस्। तपाईँहरूलाई चाहिँ केही कुरा सिक्न चाहना गर्नुभएको हो भने, केही इलम गर्न खोज्नु भएको हो भने होइन, त्यो पनि तपाईँहरूले भन्नु पऱ्यो, पालिकालाई भन्नु पऱ्यो, पालिकाले पत्र चिठी दिनु पऱ्यो, वडामा भन्नु पऱ्यो, घचघचाइराख्नुपर्छ। एकचोटि भनेको पाइएन भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारण चाहिँ यो समाज निर्माणमा सबैको चाहिँ सहयोग आवश्यक छ। यति कुरा राख्दै पुनः एकपटक उहाँहरूको दीर्घायुको कामना गर्दै, सुख शान्तिको कामना गर्दै यो पहिलो सेसनको चाहिँ यो चाहिँ यसपछि कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम छ। फेरि तपाईँहरू बस्नुभयो, आफ्नो अधिकारको बारेमा सोध्ने, अधिकारको बुझ्ने, पालिकाले के गर्दैछ भन्ने खोज तलास गर्ने। त्यस कारण अलिक सिरक जो जो पाउनु भएको छ उहाँहरू पनि बसेर हामी चाहिँ दोहोरो सवाल जवाफ गर्नेछौँ होइन। यति कुरा राख्दै तपाईँहरूले चाहिँ दुई किसिमले अब आउने कार्यक्रम, एउटा चाहिँ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, यसो गर्दाखेरि गाउँपालिकालाई राम्रो हुन्छ होइन, यसो गर्दाखेरि चाहिँ अझ चाहिँ सजिलो हुन्छ, सुझाव पनि दिने। अर्को कुरो तपाईँले काम गर्दै वडाबाट के दुःख पाउनु भएको छ, तपाईँहरूले पालिकामा के दुःख पाउनु भएको छ, कर्मचारीले पो दुःख दिइरहनु भएको छ कि जनप्रतिनिधिले सहयोग गरिरहनु भएको के अरे सुनेको पो छैन कि, आज चाहिँ एकदम स्पष्ट रूपमा भन्नुपर्छ। कानुनले पनि व्यवस्था गरेको छ। हामी चाहिँ।